योभन्दा अघिल्लो भिडियोमा पनि हामीले राइस भन्ने एउटा च्याप्टर्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यस भिडियोमा पनि हामीले the case against air conditioning भनेर भनेको छ, एसीको विरुद्धमा छ भनेर भनेको छ नि, हो यो च्याप्टर्सको बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। यो एकदमै सिम्पल च्याप्टर छ। यो च्याप्टरलाई बुझ्नको लागि main theme, main points, key points र कन्क्लुजनबाट हामीले मजाले बुझ्छौँ। पहिला सुरुमा थोरै ब्याकग्राउन्ड अलिकति भनौँ, त्यसपछि मेन थिम र मेन पोइन्ट्सबाटै जाने हो भने क्लियर भइहालिन्छ है। The case against air conditioning भन्ने एउटा जुन च्याप्टर छ त्यसलाई स्टान कक्स भन्ने राइटरले लेख्नुभएको छ। यसमा राइटरले के भन्न खोज्नु भएको छ त भन्दाखेरिमा एसीको विषयमा है त, एसी चाहिँ हाम्रो लागि चाहिँ कतिको फाइदाजनक छ छैन भन्ने बारेमा चाहिँ यस च्याप्टर्समा राइटरले त्यो कुरा उल्लेख गर्नुभएको छ। र स्टान कक्सले चाहिँ आवश्यक रूपमा, अनावश्यक रूपमा, सरी, अनावश्यक रूपमा चाहिँ एसी प्रयोग गर्नु गलत भएको कुरालाई चाहिँ गलत हो भन्ने तर्क चाहिँ यसमा पेस गर्नुभएको छ। र एसीले चाहिँ धेरै बिजुलीको खर्च गर्छ र ग्लोबल वार्मिङ पनि निम्ताउन सक्छ भन्ने खालको कुरा चाहिँ यस च्याप्टर्समा राइटरले त्यो कुरा उल्लेख गर्नुभएको छ। अझ विस्तृत रूपमा बुझ्न अब हामीले यहाँनिर मेन थिमबाटै जाऊँ है त। मेन थिम हेरौँ। The case against air conditioning by Stan Cox is the harmful impact of the overuse of air conditioning on the environment, society and human lifestyle भनेर भनेको छ। यस निबन्धको मुख्य विषयवस्तु भनेको चाहिँ अत्यधिक एसी प्रयोगले चाहिँ वातावरण होइन, समाज र मानव जीवनशैलीमा पर्ने नकारात्मक प्रभाव हो भनेर चाहिँ यो भन्नुभएको छ। यस निबन्धको मुख्य विषयवस्तु त्यो रहेको छ। The authors argues that while AC provides comfort, it also increase energy consumption, climate change and create inequality between the rich and the poor. अब यहाँ के भनेको छ त भन्दाखेरिमा चाहिँ लेखक स्टान कक्स भन्छन् कि एसीले अस्थायी आराम त दिन्छ होइन, अस्थायी रूपमा आराम दिन्छ, तर यसले चाहिँ अत्यधिक रूपमा चाहिँ ऊर्जाको खपत गराउँछ होइन, इनर्जी कन्जम्सन गर्छ अत्यधिक रूपमा, जलवायु परिवर्तनलाई बढावा दिन्छ र धनी र गरिब बिच असमानता पैदा गर्छ, हो कि होइन त? धनी र गरिब बिच पनि असमानता पैदा गर्छ, इनइक्वालिटी पैदा गर्छ होइन। अब धनीहरूले चाहिँ एसी किन्न एफोर्ड गर्न सक्ने भए र गरिबहरूले चाहिँ त्यो एसीको किन्न सक्ने भएनन्। त्यस कारणले गर्दाखेरिमा एसीले गर्दाखेरिमा इनइक्वालिटी पनि सिर्जना गर्न सक्छ, गर्छ भनेर चाहिँ राइटरले भन्नुभएको छ है। त्यस्तै गरेर अर्को रहेको छ, he asks peoples to reduce their dependency on AC and adopt more natural eco friendly way of staying cool for a sustainable future भनेर भनेको छ। त्यसैले चाहिँ उनले मानिसहरूलाई चाहिँ प्राकृतिक र वातावरणीय मैत्री उपायहरू अपनाउन र एसीमा निर्भरता घटाउनको लागि चाहिँ आग्रह गरेका छन् भन्ने कुरा चाहिँ यो के भयो त, यो एउटा मेन थिम भयो। यसरी यो मेन थिमलाई तपाईँले बुझ्ने है। ल अब हामी की पोइन्ट्सबाट जाऊँ है त। सिम्पलै छ, तपाईँहरूले बुझी पनि हाल्नुहुन्छ, सजिलो छ। एसी भनेको अब एसीको राइटर चाहिँ एसीको विरुद्धमा हुनुहुने रहेछ, यसले गर्दाखेरिमा ग्लोबल वार्मिङ निम्ताउने रहेछ, क्लाइमेट चेन्ज अथवा इनर्जी कन्जम्सन एकदमै बढी हुने रहेछ, इनइक्वालिटी जस्ता कुराहरू समस्या निम्ताउने रहेछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ राइटरले एसीलाई चाहिँ कम प्राथमिकता दिनुभएको छ भन्ने कुरा त हामीले थिमको रूपमा बुझिसक्यौँ होइन। अब की पोइन्ट्सहरू पनि बुझौँ न त के के छ। In America, AC is used everywhere, home, offices, cars, hospital, etc. People consider AC a basic needs, not a luxury anymore भनेर भनेको छ। अब यो एसी चाहिँ अमेरिकामा चाहिँ अमेरिकाका घरहरू, अफिसहरू, गाडीहरू होइन, गाडीमा अथवा सपिङ मल जताकतै चाहिँ के गरिन्छ त यसको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। त्यस्तै गरेर Cox explains that AC system use a huge amount of electricity specially during hot season. यो हट सिजनमा चाहिँ स्पेसल्ली कक्सले एक्सप्लेन गरेका छन् कि एसी चाहिँ एकदमै धेरै मात्रामा चाहिँ हट सिजनमा चाहिँ यसको के गरिन्छ त भन्दाखेरिमा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ कक्सले एक्सप्लेन गर्नुभएको छ। त्यसै गरेर अर्को हेरौँ, Most of this energy is produced using fossil fuels like coal and gas, which worsen global warming भनेर भनेको छ। यो चाहिँ बिजुली मुख्य रूपमा कोइला र ग्यास जस्ता फोसिल होइन, फोसिल इन्धनहरू, फोसिल फ्युल्सहरू चाहिँ उत्पादन हुन्छ, जसले गर्दाखेरिमा चाहिँ जलवायु परिवर्तनमा, ग्लोबल वार्मिङमा चाहिँ के गर्छ त भन्दाखेरिमा थप खराब बनाउँछ भन्ने खालको कुरा यो पोइन्टले गरेको छ है। त्यस्तै गरेर अरू हेरौँ।
He warns that energy demands from AC use are not sustainable for the planet भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ लेखकले भन्छन्, होइन, लेखकले भन्छन् कि यसले यस किसिमको ऊर्जा चाहिँ माग, ऊर्जाको माग चाहिँ दीर्घकालीन रूपमा चाहिँ निरन्तर कायम रहन सक्दैन, होइन, निरन्तर रूपमा कायम रहन सक्दैन भन्ने कुरा यो पोइन्टमा गर्यो। त्यस्तै गरेर अर्को हेरौँ। AC units release greenhouse gases that trap heat in the atmosphere. This leads to climate change and global temperature rise भनेर भनेको छ। अब एसीबाट निस्कने जुन ग्यासहरू छन्, त्यसले चाहिँ ग्रिन हाउस भनेको चाहिँ हरित गृह प्रभावलाई चाहिँ बढाउँछ। यसले तापक्रम वृद्धि र जलवायु परिवर्तन पनि निम्ताउँछ, होइन। This leads to climate change and global temperature rise भनेको चाहिँ यसले के गर्छ त भन्दाखेरिमा तापक्रम वृद्धि र जलवायु परिवर्तन निम्ताउँछ भन्ने कुरा चाहिँ अर्को पोइन्टमा, यो पोइन्ट्समा चाहिँ त्यो कुरा गरेको छ है। ल, त्यस्तै गरेर अरू हेरौँ। ल, अर्को मेन पोइन्ट्स हेरौँ। In hot summers, only wealthier Americans can afford powerful AC system, होइन। वेल्थियर भनेको चाहिँ एकदम धनी भनेको क्या, होइन। Meanwhile, poor people suffer from extreme heat without any cooling system. एकदम यो हो मेन कुरा यहाँनिर गरेँ। अब यहाँनिर के इनइक्वालिटीको कुरा गर्यो, जुन हामीले थिममा कुरा गरेका थियौँ नि, यसले के भन्यो त भन्दाखेरिमा चाहिँ गर्मीमा चाहिँ धनी मानिसहरूले एसीको आराममा बाँच्छन्, होइन, किनभने तिनीहरूले एफोर्ड गर्न सक्छन्, मजाले किन्न सक्छन्, त्यस कारणले आराम गर्न सक्छन् धनीहरू, होइन, आराममा बाँच्छन्, एसीको मजा लिन सक्छन्। तर गरिब मानिसहरू चाहिँ गर्मी सहन बाध्य हुन्छन्, जसले गर्दाखेरिमा चाहिँ के गरिरहेछ त, धनी र गरिब बिचको इनइक्वालिटी, असमानता बढाउँछ। जो कोही चिसोमा चाहिँ रमाउँछन् भने कोही चाहिँ गर्मीमा पिसेलिन्छन् भन्ने खालको कुरा चाहिँ यो पोइन्टले गरेको छ है, त्यो कुरा गरेको छ। अब अर्को हेरौँ। The essay show how AC use create inequality, कसरी dividing people into those who lives in comfort and those who suffer in heat, त्यही कुरा गरेको छ यहाँ माथि र यो सिमिलर जस्तै जस्तै पोइन्ट्स छ, होइन। अब यहाँनिर चाहिँ यसले एसीले चाहिँ इनइक्वालिटी, असमानताको कुरा चाहिँ सिर्जना गर्छ, होइन, जसले गर्दाखेरिमा मान्छेहरूलाई चाहिँ धनी र गरिबहरू बिच चाहिँ एउटा कगारको अवस्था सिर्जना गरेको छ, डिभाइड हुने खालको अवस्था सिर्जना गरेको छ भन्ने कुरा चाहिँ यहाँनिर यो पोइन्टले गरेको छ है। Before AC, building were designed to stay cool naturally with open window and ventilation. हो, यो कुरा पनि लेख्नुपर्छ, मेन कुरा है। जब एसी थिएन त त्यस्तो अवस्थामा के गर्थे त मान्छेहरू भन्ने कुरा चाहिँ। Before AC, building were designed to stay cool naturally with open windows and ventilation. Now, due to AC, building design ignore these methods. अब यसले के भनेको छ भने एकदम मेन कुरा भनेको छ यहाँनिर। जब चाहिँ के हुन्थ्यो त भन्दाखेरिमा जब पहिला सुरुमा एसी आएको थिएन कि एयर कन्डिसनिङ एसी आएको थिएन, एसी चाहिँ नहुँदासम्म चाहिँ भवनहरू जुन बिल्डिङहरू बनाइन्थ्यो ती बिल्डिङहरू पनि त्यस्तै तरिकाबाट भेन्टिलेसन राखेर झ्याल स्याल राखेर चाहिँ के गरिन्थ्यो त त्यही अनुसार चाहिँ डिजाइन गरिन्थ्यो। तर अहिले एसी आइसकेपछि चाहिँ ती मेथड्सहरू एकदमै पुराना भयो, ती मेथड्सहरूलाई रिप्लेसमेन्ट गरियो। यही भेन्टिलेसन राख्ने खालका कुराहरू, झ्याल ढोका राख्ने खालका कुराहरू तिनीहरूलाई रिप्लेसमेन्ट गरियो भन्ने खालको कुरा चाहिँ यहाँनिर गरेको छ है त। एसी नहुँदासम्म चाहिँ भवनहरू प्राकृतिक तरिकाले चिसो राख्ने गरी बनाइन्थ्यो, होइन। बाक्लो प्रकार झ्यालहरू अथवा छायादारी कुराहरू आदि कुराहरू राखिन्थ्यो। अहिले चाहिँ एसीले ती सबै परम्परागत उपायहरूलाई चाहिँ के गरेको छ त विस्थापित गरेको छ भनेर चाहिँ हामीले यो पोइन्टमा भनेको छ, यो कुरा भन्नु पर्यो यहाँनिर है। ल अर्को हेरौँ, लास्ट पोइन्ट हेरौँ है। Cox does not say we should ban AC entirely. कक्सले यो पनि भनेका छैनन् कि हामीले एसी बन्दै गर्नुपर्छ भनेर चाहिँ भनेका छैनन् कि, होइन, तर बढी मात्रामा चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ राइटरको हो, त्यो मेन कुरा त्यो हो कि he asks people to use it wisely and rarely, only when absolutely needed. जहाँ चाहिँ एकदमै आवश्यक नै छ, होइन, एकदमै आवश्यक नै छ त्यहाँ मात्रै हामीले एसीको प्रयोग गर्नु पर्यो र अनावश्यक रूपमा चाहिँ एसी प्रयोग गर्नु गलत हो कि, होइन, जसले गर्दाखेरिमा ग्लोबल वार्मिङ निम्ताउन सक्छ, गरिबी असमानताको कुराहरू निम्ताउन सक्छ, होइन, त्यो खालको कुरा गर्नु पर्यो कि एसीले गर्दाखेरिमा चाहिँ हाम्रो स्वास्थ्यलाई पनि हानिकारक गर्न सक्छ अथवा समाजमा हामीले घोलमिल हुने कुराहरू पनि हुँदैन भन्ने जस्तो कुराहरू चाहिँ राइटरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जहाँ चाहिँ एब्सोल्युटली रूपमा निडेड छ त्यहाँ चाहिँ एसी प्रयोग गर्दा राम्रो, अन्यथा चाहिँ हामीले एसी प्रयोग गर्नु चाहिँ अलिकति विकल्पको रूपमा राख्दा भयो भन्ने खालको कुरा चाहिँ यो राइटरले अन्तिममा त्यस्तो खालको कुरा चाहिँ गर्नुभएको छ भनेर हामीले यो पोइन्ट्सहरू भन्यौँ। अब यसलाई कन्क्लुजनबाट हामीले एन्ड गरौँ है त। ल ल, सिम्पल छ, मैले सर पहिला पढ्छु, त्यसपछि नेपालीमा भनिदिन्छु, भइहाल्छ है त। ल, यसको निष्कर्ष हेरौँ त। Stan Cox essay is a strong warning against the careless use of air conditioning. While it gives comfort to some, it increase global warming. जुन कुरा हामीले अगाडि भनेका छौँ, त्यही कुरालाई चाहिँ अलिकति समराइज भर्जनमा भनियो कि लास्टमा कन्क्लुजन भनेको के त, निष्कर्ष है। Global warming, energy crisis and social division. He calls for a cultural change where peoples care more about the environment, equality and long term sustainability than just short term comfort. Short term comfort. The message is clear. Cooling should not come at the cost of our planet and people. यो भनेको के त भन्दाखेरिमा, अब सुनौ नेपालीमा। यो भनेको के त भन्दाखेरिमा स्ट्यान कक्सको यो निबन्ध चाहिँ एसीको अन्धाधुन्दा होइन, एकदमै चाहिँ केयरलेसनेस भनेको अन्धाधुन्दा प्रयोगप्रतिको चेतावनीको विषय हो। यद्यपि यसले चाहिँ केही सुविधा त दिन्छ, तर यसले ग्लोबल वार्मिङ होइन, ऊर्जा सङ्कट र सामाजिक विभाजन जस्ता अवस्थाहरू पनि यसले निम्ताउँछ भन्ने कुरा छ। त्यस्तै गरेर लेखक चाहन्छन् कि हामी चाहिँ कुलिङको संस्कृतिलाई पुनः सोचौँ, जहाँ चाहिँ पर्यावरण संरक्षण, समानता र दीर्घकालीन विकास प्राथमिकता हुन्छ भन्ने खालको सन्देश स्पष्ट छ। र आराम यस्तो होस् जसले चाहिँ, आराम चाहिँ हामीले यस्तो तरिकाबाट गर्न पायौँ कि जसले चाहिँ पृथ्वीलाई चाहिँ नबिगारोस् कि भन्ने खालको कुरा चाहिँ यहाँ यो चाहिँ कन्क्लुजनको रूपमा लिएको छ। म्यासेजमा के छ त भन्दाखेरिमा हामीले चाहिँ एसीलाई चाहिँ प्रोपरली तरिकाबाट युज गर्दा पनि राम्रो, तर हामीले अनावश्यक रूपमा चाहिँ एसीको प्रयोग गर्नु हुँदैन र स्पेसल्ली जहाँ जहाँ चाहिँ आवश्यक नै पर्ने छ भने त्यस्तो अवस्थामा मात्रै हामीले गर्नुपर्छ र हामीले पर्यावरण संरक्षणलाई ध्यान दिनुपर्छ होइन भन्ने खालको कुरा चाहिँ र ग्लोबल वार्मिङको कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ भन्ने कुरा चाहिँ यो राइटरले त्यस्तो खालको कुरा गर्नुभएको छ भन्ने कुरा यहाँनिर कन्क्लुजनमा भने सबै कुराहरूको सिम्पल कुराहरू थियो। ल, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त है? एकदम सिम्पल वर्डमा लेखिएको छ, मैले कति भने होइन, मैले भनेकै कुराहरू हुन्, मजाले हेरेर पढेर बुझ्न आफै पनि सकिन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला, साथीहरूलाई सेयर गर्नु होला है त। Let's thank you very much, keep watching, keep learning.